अब यसो गुगलतिर हजुरहरूले खोज्न सक्नुहुन्छ कि डिजाइन, अब ब्राउजरहरू, भिजिटिङ कार्डहरूको डिजाइनहरू हेर्न सक्नुहुन्छ।
हो, यत्तिको बनाइयो सर।
अब यहाँनिर गुगलमा खोजेर अब तपाईहरुलाई कस्तो खालको मन पर्यो। अब जस्तो हामीले हिजो क्लिपिङ मास्कको बारेमा पढेको थियौँ, यो ठ्याक्कै त्यही क्लिप मास्क गरेर यो फोटोभित्र राखेको हो नि त होइन।
मैले नि आज त्यही युज गरेर बनाएँ सर। मैले पठाएको थिएँ।
बन्छ, अझै धेरै नै कुराहरू बाँकी छन्। अब सबै यहाँ हजुरहरूले यहाँ त्यो थाहा भएपछि यो जस्तो भने त्यस्तै बन्छ कि। अब यसमा नि के छ र, खासै केही त छैन। अब यहाँनिर माथि एउटा रेड कलर लियो, तल व्हाइट कलर लियो, अब बिचमा एउटा लोगो राखिदियो गोलो बनाएर, अनि यहाँतिर तपाईँको नेम लेखिदियो, अनि कार्ड त बनिहाल्यो त। यो यस्तो सिम्पल छ, हेर्नु न। अब बिस्तारै बन्छ। तपाईँहरूले अब टुल्स थाहा भएपछि यहाँनिर हेरेर आफूलाई कुनै मन पर्यो गुगलमा खोजेर भने अनि त्यसैलाई स्याम्पल लिएर त्यस्तै टाइपको बनाउन नै मिल्छ है।
के को ब्यानर बनाउनु भएको? क्रिकेटको कि फुटबलको?
क्रिकेटको।
कहाँ एसानमा?
ल ल ल ल।
हजुर।
एसानमा क्रिकेट म्याच हुन्छ?
अब यो मेमा हुँदैछ क्या।
अब ल
ल ल ल, मैले नै हो त्यस्तै बनाउँदैछु है मैले नि।
त्यो हेरेर बनाउँदा सक्नुहुन्छ तपाईँहरूले नि।
मैले त हिजोको क्लास त युट्युब हेर्दा नि बुझिनँ त हो।
हो र हिजोको त्यस्तो साह्रै उस त होइन, हजुरलाई किन यस्तो गाह्रो लाग्यो त? अनि
त्यही त, हिजोको त्यो क्लिपिङ मार्क्सको यो टुल्सको क्लास त साह्रै पो गाह्रो पो लाग्यो त मलाई त्यो।
प्र्याक्टिस कम भयो, अलिक प्र्याक्टिस गर्नु पर्यो है त।
हुन्छ।
यसमा त एउटा के भयो भन्दा सर, यो जुन हामीले यो रेक्टेङ्गल यो भेक्टर उ लिन्छ नि सर, त्यसमा के साइज आफूले भने जस्तो उ गर्न मिल्दैन, जस्तै यता लम्बाइ बढायो भने चौडाइ नि आफै बढ्छ त यसको त।
हजुर, त्यो यस्तो हुन्छ, हजुरले त्यो भेक्टर सेप लिनुभयो नि त यसरी।
हजुर।
अब सुरुमा लिँदा त तपाईँले जो जसरी लिनुहुन्छ त्यस्तै बन्छ होइन। अब फर्स्ट टाइम लिँदाखेरि
हजुर।
अब तपाईँहरूले त्यसलाई ठुलो गराउनु पर्यो भने अब एकैचोटि बढ्छ कि एकतिर मात्रै बढ्दैन, कन्टिन्युसली बढ्छ के। अब यसलाई हजुरले एकतिर मात्रै बढाउनु पर्यो भने किबोर्डमा सिफ्ट थिच्ने, सिफ्ट थिचेर कुन भाग बढाउने हो त्यसलाई मात्रै तान्ने, सिफ्ट थिचेर।
ए हजुर। ए ल ल ल, यहाँ यसो बढाउँछु, छेउतिर बढाए सबै बढ्ने।
तर त्यो सिफ्ट थिचेर बढाउँदाखेरि चाहिँ साइज बिग्रिन्छ के फोटोको।
ल। हजुर।
अब जस्तो कि मैले हजुरलाई एउटा इक्जाम्पल दिइहालेँ है अहिले यो आएको कारणले। अब हामीले त्यो एकतिर मात्रै बढाउँदा अब त्यो रेक्ट्याङ्गल पो यहाँ अरू केही छैन र त्यस्तो केही चेन्ज देखिएन नि।
हजुर।
जस्तो कि हाम्रो यो फोटोलाई त कन्टिन्युसली नै बढ्नुपर्छ कि होइन भने त फोटोको साइज बिग्रिन्छ। अब हजुरले भने जसरी अब मैले यो डगको फोटो छ,
हजुर।
अब फोटोलाई एकतिर मात्रै घटाएँ भने त फोटो हेर्नु त यस्तो भयो नि त। त्यस कारणले त्यो बाई डिफल्ट अटोमेटिकल्ली सबै रिसाइज हुनु भनेको यो फोटोसपले दिएको फिचर हो।
ए हजुर।
अब यो भएपछि फोटोको साइज बिग्रेन कि, फोटो बिग्रेन कि साइज घटे पनि।
अँ।
अब त्यस्तो अवस्थामा अब रेक्ट्याङ्गलहरू त्यस्तो अब टेक्स्टलाई पनि तपाईँले टेक्स्ट लेखेर पनि त्यसरी सिफ्ट थिचेर तान्नुभयो भने साइज बिग्रिन्छ के।
हो।
अब यहाँ हेर्नु त एउटा टेक्स्ट आयो। अब यो टेक्स्टलाई त यसरी तान्दाखेरि यसले फोटोसपले बाई डिफल्ट कन्टिन्युसली चारैतिर बढाएर लगेछ नि त होइन।
हजुर।
अब तपाईँलाई यो तलतिर चाहिएको होइन, तेर्सो मात्रै बढाउनु भयो, सिफ्ट थिचेर बढाउनु भयो भने त टेक्स्ट बिग्रियो के।
हजुर।
अब आवश्यकता अनुसार हल्का थोरै थोरै तन्काउन क्यार्न त मिल्यो, तर त्यसरी चाहिँ गराउँदाखेरि अब फोटोहरू बिग्रिन्छ है त। यो चाहिँ बुझ्नु पर्यो। अब यस्तो भयो भने त मजा आएन नि।
ल यो एउटा।
अब यो कुकुरको त ठिकै छ, अब मान्छेको फोटोलाई ल्याएर नि हजुरले यसरी तानिदिनु भयो भने त मान्छेले त लात हानेर अनि के डिजाइन गर्छस् भाइ भनेर थर्काउन्नन्।
यो चाहिँ सही भयो सर। ल यो चाहिँ
अब यो फोटो हजुरले लानुभयो, अब यो मान्छेलाई यसरी तन्काएर बिगारिदिनु भयो भने त अनि भ्याइएन त। अनि
तर यो बक्सहरू यताउति आफूलाई चाहिएको जस्तो बनाउन चाहिँ यो।
बक्सहरूलाई चाहिँ ठिक हुन्छ। अब जस्तो कि हामीले बक्स लिएर केही टेक्स्ट लेख्छौँ नि त। अब जस्तो कि यहाँनिर मैले एउटा बक्स लिएँ, अब बक्समा चाहिँ यहाँ रेड कलर राखेको छु। अब यो बक्सको माथि हामीले टेक्स्ट लिन पर्यो है।
हजुर।
अब यस्तो अवस्थामा चाहिँ मैले टेक्स्टलाई लिएँ। अनि अब तपाईँहरूले कलर पनि हल्का बुझ्नुपर्छ है। कलर के भन्दाखेरि अब कुन कलरसँग कुन कलर म्याच हुन्छ त। अब यो रेडमा हामीले व्हाइट टेक्स्टले रातो ब्याकग्राउन्डमा सेतो अक्षरले लेखियो भने गाढा देखिन्छ होइन।
उम्,
अब रातो अक्षरमा हजुरले फेरि रातोले नै लेख्नुभयो भने त यो त हरायो नि त।
हजुर।
उम्,
त्यस कारणले तपाईँहरूले फोटोसप यो डिजाइन गर्दाखेरि कलरको पनि नलेज, राम्रो नलेज हुनुपर्छ है। अब रातोमा कुन कलर लेख्दा गाढा देखिन्छ त, निलो लेखौँ, निलोले लेख्दा नि त्यति साह्रै गाढा देखिएन। अब रातोमा पहेँलो लेख्दा कस्तो देखिन्छ, पहेँलो चाहिँ उज्यालो आउँछ नि त। अब यसरी कलर मिलाएर लेख्नु पर्यो। अब कतिजनाले डिजाइन गरिरहनुहुन्छ होइन। अब यो रेड ब्याकग्राउन्डमा अनि यस्तो ब्ल्याक अक्षरले लेखिदिनुहुन्छ अथवा रेडमा यस्तो बढी व्हाइटले लेखिदिनु भयो भने ठिकै हो। रेडमा अनि कलरहरू नमिलाइकन राखेको डिजाइनहरू देखिन्छ कि। अब रेडमा त्यस्तै, अब हाम्रो ब्याकग्राउन्ड लाइट कलर छ भने यो टेक्स्ट डार्क कलर लिनु पर्यो, ब्याकग्राउन्ड डार्क कलर छ भने टेक्स्टलाई लाइट कलरमा लिनु पर्यो कि। अब ब्याकग्राउन्ड पनि डार्कै छ, डार्क भनेको अँध्यारो छ। अब माथि लिएको टेक्स्टको पनि अँध्यारै भयो भने चाहिँ बुझिएन नि त।
उम्,
हेर्नु त यहाँनिर अब जस्तो कि हाम्रो ब्याकग्राउन्ड रेड छ, रेडमा चाहिँ अब ग्रिन हुन्थ्यो अथवा ग्रिन हुन्थ्यो भने चाहिँ अलि विषेक देखियो नि त। ग्रिन पनि यता लाइट ग्रिनतिर गयो भने उज्यालो आयो, अब डार्कतिर गयो भने अँध्यारो आयो। यो कुरामा चाहिँ विचार पुर्याउनु पर्यो। अब जस्तो कि तपाईँहरूले लिनुभयो यो ठिक छ, अब टेक्स्टमा रेडमा यो निलो पनि लिन सक्नुभयो, तर अब तपाईँहरूले यसलाई अट्र्याक्टिभ बनाउनु पर्यो भने हाम्रो स्ट्रोक छ नि, स्ट्रोक। अब यो टेक्स्ट अहिले अँध्यारो देखिएछ, अब मैले यसलाई उज्यालो बनाउनु पर्यो भने यहाँनिर स्ट्रोकमा गएर स्ट्रोक चाहिँ व्हाइट कलरको दिनु पर्यो है। अब फेरि स्ट्रोक पनि रातै दिनुभयो भने यो नराम्रो देखिन्छ।
हजुर।
अब यो टेक्स्ट र स्ट्रोकहरू चाहिँ ब्याकग्राउन्ड र फरग्राउन्ड कलरको अब त्यो हाम्रो ब्याकग्राउन्ड के छ त्योसँग मिल्दोजुल्दो हुने तरिकाले दिनु पर्यो कि। अब हामीले यहाँनिर व्हाइट स्ट्रोक राखिदिएपछि बल्ल अलि उज्यालो पनि देखियो, गाढा पनि देखियो नि त। डिजाइन गर्दाखेरि यो कलरहरूलाई चाहिँ एकदमै तपाईँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। अब अहिले चाहिँ हाम्रो यो जस्ट उस भयो यसको टेक्स्टको, अनि यो स्ट्रोकहरूको छुट्टै नै नेक्स्ट भिडियोहरूमा आउँछ। अब आज चाहिँ हाम्रो हिजोको क्लिपिङ मास्कको बाँकी छ। अब तपाईँले त्यो साइज बढाउने कुरा गर्नुभएको थियो र मैले त्यो साइजको बारेमा राखिदिएँ है त। अब तपाईँहरूले कुनै रेक्ट्याङ्गल अथवा सर्कल लिनुभयो, सर्कललाई पनि त्यसरी नै बढाउनु पर्छ।
हजुर सर, ल ओके ओके।
एकतिर मात्रै बढाउनु पर्यो भने हामीले सिफ्ट थिचेर बढाउनु पर्छ है त, सिफ्ट। तर सर्कलमा चाहिँ तपाईँले सिफ्ट थिच्दा कन्टिन्युसली एउटै रेसियोमा जान्छ, यत्तिकै तान्नुभयो भने यसरी हुन्छ है, सर्कलमा चाहिँ डिफ्रेन्ट हुन्छ। तपाईँहरूले फोटोसप चलाउँदै हुनुहुन्छ भने कन्ट्रोल सिफ्ट अल्ट चाहिँ यो एकचोटि थिची हेरौँ न त यसले के काम गर्दो रहेछ भनेर आफै प्र्याक्टिस गर्न नि सक्नुहुन्छ कि। घरिघरि सिफ्ट थिचेर चलाउने, अल्ट थिचेर चलाउने, कन्ट्रोल थिचेर चलाउने, यिनीहरू चाहिँ इम्पोर्टेन्ट किबोर्डहरू हुन् के फोटोसपको लागि।
उम्,
अब आफै पनि गर्न खोज्नु पर्यो कि अब कुन गरेर हेर्दा कस्तो हुँदो रहेछ त। अब अल्ट थिचेर यसलाई अल्ट थिचेर तान्दा के चेन्ज हुन्छ त्यो पनि हेर्न पर्यो। अल्ट थिचेर तान्दा कन्टिन्युसली बढ्यो, अब कन्ट्रोल थिच्दा साइज यता उता फ्रिली ट्रान्सफर्म भयो। हेर्नु त, कन्ट्रोल थिचेर चलाउनु भयो भने यसरी चल्छ।
अब सिफ्ट थिच्दा यसरी चल्छ, एकतिर मात्रै चल्छ। अब अल्ट थिच्दा कन्टिन्युसली चारैतिर बढ्छ। यो सबै किबोर्डमा अब यिनीहरू कुराहरू चाहिँ आफैले पनि प्र्याक्टिस गर्नु पऱ्यो कि, मैले नभने पनि कस्तो हुँदो रहेछ भनेर गरी हेर्नु पऱ्यो कि, बुझ्नुभयो?
हजुर।
हजुर।
अब सरले हिजोको क्लास कति नै बुझिनँ भन्नुभयो है। अब लेयर क्लिप मास्कको बारेमा आज पनि त्यसैलाई रिभिजन गरौँ है त।
ल सर, ल बिस्तारै एकचोटि रिभिजन गरिदिनुहोस् त सर।
हुन्छ। त्यो क्लिप भित्र राख्नै जान्नु भएन कि कहाँसम्म बुझ्नुभयो?
भित्र त सिक्दा सिक्दा सुख दुःख तानेर अहिले भित्रसम्म त्यस त्यो एरोसम्म चाहिँ जाने, तर त्यो फोटो कसरी भित्र छिराउने छिरेको त्यो मेसै पाइनँ हौ।
यस्तो हुन्छ कि फोटो कस्तो हुन्छ भन्दाखेरि अब तपाईँलाई एकदम सरल भाषामा बुझाउँदाखेरि अब फर्स्टमा तपाईँले एउटा रेक्ट्याङ्गल लिनुभयो होइन।
हजुर।
अब यसमा एउटा फोटो यही राखौँ। अब तपाईँले जुन फोटोलाई भित्र राख्ने हो त्यो चाहिँ त्यसको माथि हुनु पर्यो कि। अब हामीले यो कुकुरको फोटोभित्र यो सर्कल राख्ने हो भने यो माथि हुनु पर्यो सर्कल होइन। अब यो लेयरलाई तलमाथि ल्याउन त जान्नुहुन्छ होला नि तपाईँहरूले।
हजुर।
अब अहिलेसम्म त कन्ट्रोलसँग यो ब्राकेट थिच्यो भने तलमाथि जान्छ।
हजुर।
साइलेन्ट हुनुभयो त?
हजुर। हजुर।
हजुर हजुर, ठिक छ सर।
अब जस्तो कि हामीले यो राउन्डभित्र डगलाई राख्नु पर्यो भने डगलाई यो राउन्डको माथि लैजाने। फर्स्टमा अब हामीले साइज कतिको चाहिन्छ, हामीले जस्ट एकचोटि उसको लागि प्रिभ्यूको लागि साइज आवश्यकता अनुसारको बनाउने होइन। अब सानो चाहिएको कि ठुलो चाहिएको, अब यहाँनिर लग्ने। अब यहाँ लगिसकेपछि अब क्लिप मास्क गर्नको लागि किबोर्डमा अल्ट थिच्ने अनि यहाँ अटोमेटिकल्ली आउँछ कि अल्ट थिचेर यो मेरो यो अहिले यहाँनिर यो लेयरको प्यानलमा हेर्नुभयो नि हजुरहरूले, मैले यसलाई लेयरलाई अझै ठुलो बनाइदिन्छु है त।
हजुर। हजुर। ल।
प्यानल ल लेयरलाई मैले अझै ठुलो बनाइदिएँ। अब तपाईँहरूले यस्तो ठुलो बनाएर लानुभयो भने सजिलो होला। अब तपाईँलाई अल्ट थिचेर यहाँनिर लगेपछि अटोमेटिकल्ली धेरै माथि लाने नि होइन, फेरि अल्ट थिचेर यो दुईवटा लेयरको बिचमा के जोइन भएको ठाउँ जुन ठाउँ छ नि हो त्यहीँनिर राख्ने, त्योभन्दा माथि गएपछि थिचिँदैन। तपाईँले रेक्ट्याङ्गल यो राउन्ड र अर्को कुन फोटोलाई भित्र राख्ने हो त्यसको ठिक्क बिचमा थिच्नु पऱ्यो कि यहाँ तलनिर दुईवटा फोटो छोइएको ठाउँमा के, बुझ्नुभयो?
हजुर।
अब तपाईँले कहाँ थिच्ने भन्दा यहाँनिर दुईवटा लेयर छन् है। अब एउटा यो लेयर, अर्को यो लेयर छन् होइन।
हजुर।
त्यहाँनिर लेयरको बुझाएको है मैले।
हजुर। हजुर।
यहाँनिर हाम्रो एउटा यो लेयर एउटा यो लेयर यसरी तलमाथि बसेछ नि।
हजुर।
अब तपाईँले अल्ट थिचेर यहाँनिर ब्रस, तपाईँले किबोर्डमा अल्ट थिचेर हो यहाँनिर थिच्नु पऱ्यो कि यो ठाउँमा थिच्नु पऱ्यो कि,
हजुर।
बुझ्नुभयो?
हजुर।
लेयरको। अब हेरौँ है त हुन्छ कि नै। अब रेक्ट्याङ्गल लिनुहोस्, ए सर्कल लिनुहोस्, रेक्ट्याङ्गल लिँदा नि हुन्छ। अब एकचोटि हामीले हेरौँ त, अल्ट थिचेर यहाँ राखौँ त, ल भित्र जान्छ। अब भित्र गइसकेपछि क्लिप मास्कको काम यो भयो होइन त। अलि बुझ्नुभयो आज?
अलिकति बुझेँ, म आफै नै गरिहेर्छु है।
अब यसरी गरी हेर्नु पर्यो। अब क्लिप मास्क गरेर हामीले यहाँनिर न्यू लेयर लिएर ब्रसहरू टेक्स्टहरू पनि, टेक्स्टलाई नि क्लिप मास्क गरेर यो भित्र राख्न नि मिल्छ। अब जस्तो कि मैले टेक्स्टमा नेपाल लेखेँ, अब यो नेपाल अब कत्रो साइज चाहिने हो यसरी लैजानु पर्यो।
हजुर।
अब त्यो राउन्डको माथिनिर राख्ने, अनि त्यस पछाडि तपाईँले किबोर्डमा अल्ट थिचेर क्लिप मास्क गरिदिएपछि यो पनि, यो टेक्स्ट पनि भित्र जान्छ कि। अब अहिले रेडमा ब्ल्याक भएर राम्रो देखिएन, नेपाललाई व्हाइट बनाइदिउँ त यस्तो देखियो।
क्लिप मास्क भनेको कुनै पनि सब्जेक्टको भित्र अर्को सब्जेक्टलाई राख्नु भनेको हाम्रो क्लिप मास्क हुन्छ कि। ल अब हिजो हामीले एउटा बनाएको थियौँ होइन नेपालको, हिजो हामीले के लेखेको थियौँ अरे?
हिजो कोरिया लेख्थेँ सर मैले।
ए अँ हिजो कोरिया लेखेको थियौँ, आज नेपाल लेखौँ न त।
कोरिया। ओके।
अब तपाईँहरूले यहाँनिर फन्ट चेन्ज गर्न नि सक्नुहुन्छ। अब तपाईँलाई कस्तो फन्ट मनपर्छ, यहाँनिर नेपाल लेख्नुभयो, यहाँबाट तपाईँलाई यसरी फन्टमा छुनुभयो भने यो फन्ट लेख्दा कस्तो आउँछ डिजाइन, यसरी सर र किबोर्डले यो फन्टको माथि माथि जानुभयो भने यहाँनिर फन्टको प्रिभ्यू आउँछ कि कुन फन्ट कस्तो राम्रो लाग्छ तपाईँलाई। अब यसरी तल तल सारेर अब तपाईँहरूले फन्ट इन्स्टल गर्न नि मिल्छ। अब त्यो फन्ट कसरी इन्स्टल गर्ने युट्युबमा भिडियो हेरेर गर्न सक्नुहुन्छ। अब बाई डिफल्ट दिएको फन्टहरू राखेर अब सुरुमा प्र्याक्टिस त्यसैले गर्न नि मिल्यो है। जस्तो कि मैले अहिले यो टेक्स्ट ठिकै लाग्यो, यो टेक्स्ट राखी हेरेँ है त। अब हामीले यो नेपालभित्र नेपालमा के के छन् तिनीहरू राखौँ है त। मैले हजुरहरूलाई उसमा नि पठाइदिएको थिएँ। सरले राम्रो बनाउनु भयो रहेछ, यो सबै क्लिप मास्क गरेर राख्नुभयो यो लोगोहरू।
हजुर।
ठिक छ ठिक छ। यति भएपछि अनि सिकिहाल्यो त, सिकिएन त अनि।
सिकियो सिकियो सर, एकदम इम्पोर्टेन्ट।
हजुरले अब यो एसान कप येल्लोले लेख्नुभयो नि, अब येल्लोमा अब हजुरले ड्रप स्याडो नि दिनुभयो रहेछ होइन।
हजुर। हजुर।
त्यो ठिक छ। अथवा रेड दिएर स्ट्रोक राखेर नि मिल्छ, त्यो पनि राम्रो छ।
ए हजुर, भर्खर बनाउँदैछु सर, अब बिस्तारै फिनिसिङ गर्छु यसलाई।
हजुर हजुर। अब मैले यहाँनिर फोटोहरू अलिअलि पठाएको थिएँ, तपाईँहरूले फोटो चाहिँ आवश्यकता अनुसार चेन्ज गर्न नि सक्नुहुन्छ है, यही फोटो राख्नुपर्छ भन्ने छैन।
त त्यो टेक्स्टले उ गर्दाखेरि के अरे क्लिक गर्दाखेरि यता त्यो लेयरमा त मेरो के भन्छ त्यो एकदमै सानो के अरे त्यो उमा स्क्रिनमा त एकदम सानो न सानो त्यो उल्टो खालको अक्षरमा त देखाउँछ त।
नेपाल लेख्दाखेरि
हजुर।
त्यो यस्तो भएको हुनसक्छ, पख्नु है त। अब त्यो हजुरको के भयो भन्दाखेरि सुरुमा नेपाल लेख्ने बित्तिकै यहाँ सानो आउँछ अक्षर, जुम गरेर हेर्नुपर्छ।
हजुर।
अब यहाँ PAL लेख्नु, अनि त्यस पछाडि यसलाई तपाईँले कन्ट्रोल टी थिचेर ठुलो बनाउने हो कि यसरी, अथवा तपाईँले नेपाल एकदमै सानो आएको छ भने यहाँ टेक्स्ट दिनु, अनि यहाँनिर माथि हेर्नु त यो साइज दिएको हुन्छ, यहाँ कत्रो अलि ठुलो साइज राखिदिनु, 60 राखिदिनु, अनि लेख्नु त हजुरको ठुलो आउँछ। टेक्स्ट लिएर यहाँ माथिनिर कति साइजको खुलाउने सुरुमा भन्ने हामीले दिनु मिल्छ के। अब एकदम ठुलो चाहियो भने 72 राखिदिनु त, अनि बल्ल तपाईँहरूलाई सजिलो हुन्छ। ट्राई गर्नुभयो।
एकैछिन गर्दैछु। लेख्दैन त के?
अब तपाईँहरूले फोटोको आवश्यकता अनुसार लिन नि मिल्छ है। अब यति भाग मात्रै चाहिएको मलाई, अब मैले यति भागलाई कन्ट्रोल जे गरेर राखेँ है त। अब क्लिप मास्क गर्ने त तपाईँहरूलाई थाहा छँदैछ, यसरी राखिदिएपछि यहाँभित्र जान्छ है। अब यसको यो पनि चाहियो।
त्यस्तो केही प्रब्लम आयो भने भन्नु ल। अब तपाईहरुले यस्तो गर्न नि मिल्छ है। अब यहाँनिर क्लिप मास्क गर्नुभयो, यो ठुलो फोटो आयो हैन। अब यसरी ठुलो फोटो राख्दाखेरि तपाईहरुले यहाँनिर राख्नुभयो, अर्को भागलाई छोप्यो। जस्तो कि यहाँनिर मेरो अघिको फोटो थियो, यसलाई छोप्यो भने तपाईले कति भाग राख्ने हो यो गर्नु। अनि यसमै तपाईले यो लेयर मास्क छ नि, जुन भागले छोपेको त्यसलाई लेयर मास्क खोलेर अनि मास्किङ गरिदिनु भयो भने त्यताको हट्छ।
छोरो मत है छोरो।
यसरी मास्किङ गरिदिन मिल्छ है।
ठिक छ। बोल त बोल्दै थिएँ, काटी त पनि त्यतिकै।
अब यो भाग हामीलाई यहाँनिर चाहियो।
सर नेपाली वर्डमा त जाँदैन त,
हजुर
नेपाली फन्टमा त जाँदैन त, के भयो? इङ्ग्लिसमा त गयो,
जान्छ नेपालीमा नि,
नेपालीमा ट्राई गरेको जानु भएन त, इङ्ग्लिसमा त गयो।
नेपालीमा जान्छ, हेरौँ है त,
खेल्ने खेल्ने हुन्छ नि त बाहिर,
जान्छ त। तपाईले रास्टराइज लेयर गर्नुभयो होला नि त टाइप टेक्स्टलाई,
बाहिर खेलेको कि चार्जर
ठिकै छ जस्तो लाग्यो, खै क्या उसमा त गयो हो।
पुगेको
अथवा तपाईहरुले धेरै भएको भागलाई यसरी सिलेक्ट गर्नु अनि सिधै किबोर्डमा डिलिट गरिदिन नि मिल्छ है। डिलिट
भयो भएछ।
जान्छ के जुनसुकै टेक्स्टमा जान्छ।
के भयो, के को ललिपप भन्दै यार त्यसले, के को ललिपप माग्यो यार त्यसले?
अब हामीलाई यो फोटोको सबै भाग चाहिएको होइन, थोरै भाग मात्रै चाहिएको हो भने हामीले जति भाग चाहिएको त्यति भागलाई मात्रै कपी गरेर लगेर राखिदिँदा नि हुन्छ है।
अन्त मोबाइल हेर्नु पुगिहाल के।
अथवा तपाईहरुले यहाँनिर राखिसक्नुभयो, क्लिप मास्क गरिसक्नुभयो, अब धेरै भयो नि त, अब हाम्रो यति भागमा चाहिएको थियो, योभन्दा बाहेकको डिलिट गर्नु पर्यो भने यहाँनिर मार्की टुलमा जानु अनि कति भाग डिलिट गर्ने हो यसरी सिलेक्ट गर्नु अनि सिधै किबोर्डमा डिलिट थिचिदिनु त अटोमेटिकल्ली नै डिलिट हुन्छ।
छोरी त्यसैको माटो ल्याउने होइन त्यसो भए अनि
हाम्रो यहाँ माथिनिर मैले नेपाल लेखेको ठाउँमा नि टेक्स्ट राखेको थिएँ है, यो माथि यसमा नि क्लिप मास्क गरिदिएँ एउटै मात्र। ल हेर्नु त यहाँनिर हाम्रो त्यो यो एफेक्टको प्यानल छ नि, अब यो भित्र थुप्रै इफेक्टहरू छन् कि यहाँनिर ब्लेन्डिङ अप्सन भयो, अनि stroke, inner shadow, outer gloss, overlay, सबै ग्रेडियन्टहरू सबै छ। यो आउँछ है नेक्स्टमा, अहिले तपाईँहरू यहाँ बुझ्नु भएन भने उस नगर्नु, नेक्स्टमा आउँछ है। अब मैले अहिले यहाँनिर यो आउटर ग्लो दिएको छु। यो आउटर ग्लो भनेको के हो भन्दाखेरि यो बाहिरतिर हल्का ग्लो भएको जस्तो फिल आउँछ के।
स्ट्रोक जस्तै जस्तै भयो।
स्ट्रोकभन्दा थोरै डिफ्रेन्ट त्यस्तै टाइपको।
हजुर।
अब मैले थोरै ब्याकग्राउन्डको इमेजलाई अलिकति ब्लर गरिदिन नि मिल्यो। ल हेर्नु त ब्लर कतिसम्म गराउने आउटर ग्लोलाई। अब तपाईँहरूले यहाँनिर कुन कलर राख्दा ठिक हुन्छ त्यो ठ्याक्कै थाहा भएन भने यहाँ कलर लिने अनि सबैमा प्रिभ्यू हेर्ने के, कुन कलर राख्दा कस्तो चेन्ज आउँछ अनि हेरेर कुन ठिक हुन्छ जस्तो लाग्छ त्यो राखिदिन मिल्छ। अब यो अलि अँधेरो जस्तो देखियो। अब हामीले यहाँनिर थोरै ब्याकग्राउन्डमा एउटा रेक्ट्याङ्गल लिएर अब रेक्ट्याङ्गलमा कुन कलर दिने त, व्हाइट दिँदा कस्तो देखियो। गाढो देखाउनको लागि यसरी ब्याकग्राउन्डमा व्हाइट दिन नि मिल्यो।
हेलो, नानी क्यार्नु बा हुन्छ।
अब क्लिप मास्क भनेको यसरी नै हो, हामीले जुन पनि फोटोहरू एउटाको भित्र अर्को फोटो राख्नु मन लाग्यो भने क्लिप मास्क लिन सकिन्छ है।
सुत्नु लाग्यो, खाना खाइसक्यो। कति जानु
ओके सर, ठिक छ।
ए अँ त नि पूजा कस्तो भयो, चलिरहेछ पूजा? ठिक हुन्छ होला नि।
कुन फोटो राख्ने हो त?
अब तपाईहरुले फेरि एउटा कुरा बुझ्नु पर्यो, के बुझ्नु पर्यो भन्दाखेरि अब जस्तो कि यो लेयर मास्क गरेर यो टेक्स्टभन्दा बाहिर राख्नुभयो भने त्यो देखिन्न है फेरि। अनि फोटो ल्याएर मास्क गर्नुहुन्छ अनि कता हरायो हरायो भनेर खोज्नुहुन्छ, खोज्न भएन त्यसरी। जस्तो कि यो मास्क गरिसकेपछि हाम्रो जुन भागमा टेक्स्ट छ त्यसमा मात्रै देखिने हो के, अन्त देखिँदैन।
हजुर।
अब जस्तो कि हामीले के छ त भन्दा अहिले माथिको यो मैले नेपाललाई हटाएँ है। अब मैले हजुरहरूलाई एउटा बुझाउन खोजेको कुरा के भन्दाखेरि अब हिजो हामीले स्मार्ट अब्जेक्ट पढेको थियौँ नि, त्यहीसँग रिलेटेड छ है। जस्तो कि अहिले हेर्नु त हाम्रो यहाँनिर यत्रो धेरै लेयर बन्यो नि, तपाईँहरूले यो गरेर सकाउनु भयो
हजुर।
सक्यो सर,
सबैजनाले?
सक्यो सर, अगाडि बढौँ।
अब हुन्छ, हल्का गर्दै गर्नु न अब त्यो छ भने। अब जस्तो कि हेर्नु त हामीले यहाँनिर यो सबै राख्यौँ, अब यो लेयरहरू एकदमै धेरै भयो। अब हामीले यो सबैलाई एउटै बनाउनु पर्यो भने कसो गर्ने त?
मर्ज गर्ने हो।
मर्ज गरेर त यत्रो काम गरेको खेर गयो त, अनि मर्ज गरेपछि त सबै सकियो त, एडिट गर्न मिल्दैन नि, हामीलाई एडिट सहित चाहियो।
त्यही ग्रुप गर्ने होला।
ए।
अब तपाईँहरूले झुकेर पनि मर्ज चाहिँ नगर्नु है फेरि। मर्ज गरी अब तपाईँहरूले यत्रो डिजाइन गर्नुभयो अनि लास्टमा मर्ज गरिदिनु भयो भने त यो त सबै गरेको अर्थै भएन नि। अब त्यसको लागि हामीले सबैलाई एउटै ग्रुप बनाउनु एउटै लैजानु पर्यो भने हामीले ग्रुप गराउन सकिन्छ है।
हजुर।
अब कन्ट्रोल जी गरिदिनु भयो भने ग्रुप बन्यो, एउटैमा आयो। ग्रुप गर्दा पनि भयो, अथवा हामीले अब यसलाई अनग्रुप हजुर
कन्ट्रोल के गर्ने रे सर? Control
Control G.
Control G
G,
A V.
Control V.
V होइन, कन्ट्रोल जी जी जी। अब यसलाई मैले अनग्रुप गरेँ। अब जस्तो कि हामीले स्मार्ट अब्जेक्ट भन्ने एउटा हिजो पढेको हो नि त अस्ति होइन।
हजुर।
हजुर।
अब हामीले यहाँनिर सबै यो लेयर जतिलाई सिलेक्ट गरौँ है। कसरी सिलेक्ट गर्ने भन्ने बारेमा तपाईँहरूलाई थाहा छँदैछ होइन। अब फर्स्टमा यहाँ लास्टको लेयरमा जाने अनि सिफ्ट थिचेर फर्स्टको लेयरमा जाने। अब जस्तो कि यसलाई राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट गर्न मिल्यो हामीले, कन्भर्ट टु स्मार्ट अब्जेक्ट। अब हेर्नु त स्मार्ट अब्जेक्ट गरिसकेपछि हाम्रो यो सबै एउटै मात्रै लेयर बन्यो यहाँनिर। अब स्मार्ट अब्जेक्टको हामीले अस्ति हिजो पनि उस गरेको होइन त प्र्याक्टिस।
हजुर।
हजुर हजुर।
अब यो पनि ठ्याक्कै स्मार्ट अब्जेक्ट बन्यो। अब यहाँ यसभित्रको हामीले केही पनि चेन्ज गर्नु पर्यो भने कसरी चेन्ज गर्ने त?
अब फेरि यो बक्सभित्र थिचेर अर्को प्यानल खोलेर।
अब यो बक्सभित्र थिच्ने अनि यहाँबाट हामीले एडिट गर्ने। ल तपाईँहरूले स्मार्ट अब्जेक्टको अघि हाम्रो जुन जुन लेयर थियो सबै यहीँ सेभ छ के, यो फाइलभित्र पनि अर्को एउटा फोल्डर बनेर सेभ हुन्छ के। अब त्यो धेरै लेयरहरूलाई चलाउन को लागि उस भयो भने गाह्रो भयो भने अब दुई तिन अब एउटा यो स्मार्ट अब्जेक्ट यतिको बन्यो, अब नयाँ काम गरेकोलाई फेरि अर्को बनाउन मिल्छ। अब यहाँनिर हामीलाई यो फोटो चाहिँ चेन्ज गर्न पर्यो, यो ठिक लागेन भने यसलाई डिलिट गरेर अर्को फोटो पनि राख्न मिल्यो।
फोटो अघि पछि गरियो।
फोटो अघि पछि गर्न नि मिल्यो। अब जस्तो कि अब यो फोटोमा चाहिँ अब हामीले यहाँनिर यो लेयरमा जुन जुन इफेक्टहरू जुन काम गर्छौँ नि, जति एडिट गर्छौँ त्यो सबै यताकोमा चेन्ज हुन्छ के पछि। अब जस्तो कि यहाँनिर मलाई थोरै माथिनिर अलि डार्क बनाउनु पर्यो, ब्रस गर्न मन लाग्यो भने हामीले यहाँनिर ब्ल्याक कलर लिएर अब ब्रस अलिकति फ्लो ओपासिटी घटाएर हेर्नु त, अब यहाँ माथिपट्टि हल्का थोरै ब्रस गर्न नि मिल्यो। अब हाम्रो ओरिजिनल इमेज चाहिँ यस्तो टाइपको थियो होइन। अब यहाँनिर थोरै ब्रस गरिदियो भने अलिक गाढा पनि देखिन्छ कि, हेरौँ है त चेन्ज के आउँछ। अब कन्ट्रोल एस थिचिदिनु त, अब यता नि चेन्ज भयो है। अब हामीले यो टेक्स्टलाई ठुलो बनायौँ भने कन्ट्रोल टी गरेर यो टेक्स्ट भएको ठाउँमा जानु पर्यो, अनि यसलाई कन्ट्रोल टी गरेर टेक्स्ट ठुलो बनायो भने फेरि त्यो भित्रको सब्जेक्ट चाहिँ ठुलो हुँदैन, ओन्ली टेक्स्ट मात्रै ठुलो हुन्छ है। अब सबैलाई एकैचोटि ठुलो बनाउनु पर्यो भने सबै लेयर सिलेक्ट गर्नु पर्यो तपाईँहरूले। यसरी सर र सिलेक्ट अल गर्ने, अनि यहाँनिर ब्याकग्राउन्डमा एउटा रेक्ट्याङ्गल नै आउँछ। यो रेक्ट्याङ्गललाई चलाउने हो कि होइन? अब रेक्ट्याङ्गललाई चलाउने होइन भने सिफ्टसँग यो थिचिदिने, सिफ्टसँग यो रेक्ट्याङ्गल, अथवा तपाईँहरूले यहाँनिर यो टेक्स्टभन्दा माथिको लेयरलाई मात्रै कन्ट्रोल टी गरेर ठुलो सानो बनाउन नि सकियो। अब यसलाई मैले थोरै ठुलो गराइदिएँ है, थोरै ठुलो गराएर अब यसलाई सिधै तपाईँहरूले सेभ गर्न नि परेन। अब एडिट गरेर सकियो भने यो लेयरलाई सिधै क्लोज हानिदिनु, यहाँनिर सेभ गर्नुहोस् भनेर आउँछ, अनि सेभ गरिदिनु त, अनि यतातिर ठ्याक्कै चेन्ज हुन्छ। अघि यहाँनिर अड्यो थियो मेरो इमेज, अहिले ठुलो भयो। अब यो त धेरै ठुलो भएछ भनेर फेरि यही लेयरमा गएर यसलाई थोरै अझै सानो पहिलाकै अवस्थामा लिएर आउन पनि सकियो।
सर यो स्मार्ट त्यो गर्नलाई चाहिँ अन्तिममा त्यो के अरे तपाईँको कन्ट्रोलसँग जी नगरिकन सिधै के पो भन्नुभयो त्यो
सबै सिलेक्ट गर्ने अनि राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट।
सबै सिलेक्ट चाहिँ गर्ने।
हजुर हजुर। ल अब एकैछिन उस गरौँ है त, यहाँ म योलाई क्लोज गर्न पर्यो।
ल भइरहेछ। कहाँसम्म पुर्याउनु भयो?
यहीसम्म भइरहेछ, फुलबुट्टा भर्ने,
हजुर,
फुलबुट्टा भर्ने काम भइरहेछ।
ल म पर्छ।
त्यो आवश्यकता अनुसार तपाईँहरूले एडिट गर्न मिल्छ है।
हजुर ल।
कहाँनिर मिलेन कि भने भन्नु ल।
होइन सर, यसमा चाहिँ अब अरू साथीहरू।
जस्तै सर यसलाई क्लिप मास्क गरेर यति बनायो, यस्तै नेपाल जस्तो बनाउनु भयो नि तपाईँले।
हजुर हजुर
अनि यति बनाइसके पछाडि जस्तै यता यो लेयर्समा त अघि उता ल्याएको फोटोहरू त्यत्तिकै रहन्छ त।
हजुर,
अनि
यो क्लिपमा स्मार्ट अब्जेक्टबाट भित्र जाँदाखेरि
होइन, स्मार्ट अब्जेक्टबाट भित्र जाँदाखेरि त्यो त त्यो स्मार्ट अब्जेक्ट गर्दाखेरि त सबै सेलेक्ट गर्नु पर्यो नि त यता लेयर्सको।
हजुर हजुर
अनि त्यतिखेर जस्तै अघि उताबाट अब धेरैवटा फोटोहरू तान्दै ल्याइयो नि त, अनि ल्याएर चाहिने चाहिने भाग मात्र त्यो हामीले सेलेक्ट गरेर
हजुर हजुर, त्यो नचाहिने भागलाई डिलिट गरिदिने, नचाहिने भाग जति चाहिएको जति राखियो, नचाहिएकोलाई डिलिट गरिदिने।
त्यो नचाहिने। मेरो त त्यत्तिकै राखेको थिएँ, अनि त्यहाँनिर डिलिट गरिपठाउँदा त यता त्यो क्लिक
त्यो हाइड गरेर राख्नुभएको थियो तपाईँले?
हाइड गरेर मात्रै राखेको थिएछु। अनि
हो, त्यो हाइड गर्दाखेरि चाहिँ यो क्लिप मास्कलाई अलिकति डिस्टर्ब गर्छ कि हाइड गर्दा, अरूलाई त केही डिस्टर्ब गर्दैन। यो क्लिप मास्क गर्दाखेरि त्यो हाइड गरेको त्यो पछाडिको लेयरले अलि डिस्टर्ब गर्छ, त्यस कारणले चाहिएको भाग राख्ने, नचाहिएको डिलिट गरिदिँदा हुन्छ तपाईँले। अब क्लिप मास्क चाहिँ अब क्लियर भयो होला नि। अब हिजो र आज दुईवटा क्लास भयो होइन।
हजुर हजुर, एकदम।
यो चाहिँ हजुरहरूले एकदम प्र्याक्टिस जति धेरै गर्यो उति धेरै आउँछ है। अब तपाईँहरूले ब्याकग्राउन्डमा आवश्यकता अनुसार जुन कलर राख्दा नि हुन्छ है। अब यो ब्याकग्राउन्डै पुरै हटाएर पिएनजीमा नै राख्न मिल्छ यसलाई।
हजुर।
यो चाहिँ सबै पिएनजी छ कि यसको हाम्रो कुनै पनि ब्याकग्राउन्डै छैन यो टेक्स्टको है।
हजुर।
अब यही हजुरलाई यो अहिले जस्तो देखिएको छ यस्तै चाहियो भने तपाईँले यो फाइललाई पिएनजीमा सेभ गर्नुपर्छ।
ए कन्ट्रोल सेभ।
अब पिएनजीमा सेभ गर्नुभयो, अब तपाईँले यो इमेजलाई अर्को कुनै नयाँ इमेज खोल्नुभयो नि त पिएनजीमा सेभ गरेर। अब हामीले यो टेक्स्टलाई यसको माथि लग्यो भने योमा यति टेक्स्टभन्दा अरू केही पनि छैन के। हजुरले यसलाई जता लगे पनि यति भाग मात्रै जान्छ।
सर, यो त्यो इमेजको त्यो ट्रान्सपरेन्सी घटाउने कसरी हो र? त्यो ट्रान्सपरेन्सी, त्यो के
इमेजको यहाँ ओपासिटी छ नि यहाँनिर,
ट्रान्सपरेन्सी हजुर। हजुर।
ओपासिटी हटाउने यहाँबाट लेयरको माथिनिर हुन्छ।
ओके ओके।
जस्तो कि हाम्रो यहाँ लेयरहरू छन् नि,
हजुर हजुर।
हो त्यसैको माथिनिर हेर्नु त फिल र ओपासिटी भनेर दिएको छ।
ओके, एकदम। एकदम एकदम। ठिक ठिक ठिक।
ल अब आजको क्लास यति नै भयो है, केही नबुझेको कुराहरू सोध्नु ल। अब क्लिप मास्कको यति मात्रै है, अब पछि हाम्रो अरू त अब त सक्नु पर्यो है, यति गरेपछि त
हुन्छ हुन्छ सर, ओके।
हुन्छ हुन्छ सर।
त्यस्तो गाह्रो छैन कि। जस्ट क्लिप मास्क भनेपछि हजुरले के बुझ्नु पर्यो भन्दा एउटा कुनै सेपको भित्र अथवा केही सब्जेक्टको भित्र अर्को सब्जेक्ट आउने भन्ने बुझ्दा हुन्छ। अब भोलि चाहिँ अर्को उसमा पढाउँला है त, अर्को टपिकमा।
Okay sir.
आज को को छुट्नुभयो त अनि?
चलाउनु खेतासी के त मत गरेर कहन आए, मत गरेर कहि बाहिर खानल कहन आए।
म तपाईँहरूलाई अहिले एउटा यो वाट्सएपमा एउटा फोटो पठाउँछु।
हजुर।
अब भोलि हजुरहरूले प्र्याक्टिस गरेर कतिको बनाउन सक्नुहुन्छ त्यो सेम के मैले जुन पठाउँछु त्यही सेम बनाउने प्र्याक्टिस गर्नु है त।
हस् सर।
हुन्छ।
एउटा सिम्पल हल्का सिम्पल डिजाइन पठाउँछु।
त्यो कतिको हुन्छ हजुरहरूबाट हेरौँ। ल अब क्लास नै सकिन लाग्यो।
हुन्छ हुन्छ।